आज यस काठमाडौँ जिल्ला समितिले आयोजना गरेको नागरिक शक्ति नेपाल जिल्ला सहकर्मी भेलाका सभापति दीपक सिंह महर्जनलाई धन्यवाद दिन्छु। उहाँले यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब म मेरो मन्तव्य सुरु गर्छु। आदरणीय सभापतिज्यू, डायसमा उपस्थित यस सङ्गठन नागरिक शक्ति नेपालका अध्यक्षज्यू श्री देवप्रकाश त्रिपाठीज्यू, डायसमा उपस्थित सम्पूर्ण मेरा सहकर्मी मित्रहरू र हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्दजी र उपस्थित सहकर्मी साथीहरू, राजनीतिक कुराहरूको क्रममा अगाडि जानुभन्दा अगाडि अहिले यस भेलाले बनाएको कार्य समिति, जिल्ला समितिको जुन कार्य समिति छ, उहाँहरूलाई चाहिँ शुभकामना तथा आउँदा दिनमा उहाँहरूको कार्यकाल सफल रहोस् भनी फेरि पुनः शुभकामना दिन चाहन्छु र बधाई पनि दिन्छु। यसै क्रममा मैले बोल्नु पर्दाखेरि मैले के भन्नुपर्छ भने राजनीतिक कुराहरू नै बढी अलिकति गर्नुपर्ने अवस्था आउँछ। देशका परिस्थिति हेर्दाखेरि अब जुन कुराहरू मेरा अग्रज साथीहरूले पनि अघि भनिसक्नु भएको छ, यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले 2046 सालदेखि नेपालको लागि नेपालमा परिवर्तन गर्नुपर्छ, नेपालको चाहिँ राजतन्त्र काम लागेन, अब देशको जनताको समृद्धि सुख र शान्तिको लागि हामीले चाहिँ यहाँ एउटा ठुलो परिवर्तन आवश्यकता छ भनेर हामी हिँडेका हौँ। हामीले त्यो परिवर्तनको लागि 46 सालदेखि म पनि त्यो परिवर्तनको समयमा यहाँहरू जस्तै युवा थिएँ। त्यो युवाको समयमा मैले मेरो क्षेत्रको मोर्चाहरू काङ्ग्रेसको तर्फबाट सम्हालेर राति मसाल जुलुस निकालेर मेरो जवानीलाई केही परिवर्तन हुन्छ कि देशको लागि, केही चाहिँ समृद्धि पाइन्छ कि, यो देशको जनताले केही सुख पाउँछन् कि, यो देशको जनताको विकास हुन्छ कि, घाँस बाँस कपासको व्यवस्था हुन्छ कि भनेर म अगाडि बढेको थिएँ। तर यसै क्रममा 46को परिवर्तन हुँदै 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 62 63को परिवर्तन पनि आयो। 62को परिवर्तनमा 52 सालदेखिको जनयुद्ध, हतियारका जनयुद्धहरूले जुन हामीलाई ठुलो आश्वासन दियो, यो देशको मूल भने, यो देशमा मूल उपलब्धि भने चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हो। यो तिनवटा चिज राख्नालेमा यो देश खतम भएको छ, यो देशका जनताहरूले सुख पाएका छैनन्। यसको चाहिँ नाशक भन्ने चिज यही हो। यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नल्याउन्जेलसम्मको लागि चाहिँ हाम्रो देश विकास हुँदैन भन्ने किसिमको हामीलाई पाठ पढाइएको थियो। त्यो युद्धमा म त थिइनँ, तर सुनाइएको थियो। यस क्रममा, यो युद्धमा भएका आन्दोलनको क्रममा हामी धेरै अगाडि बढौँ, किनभने हामी जनताहरूले सुख पाउँछौँ कि भनेर, यो देशले समृद्धि लिन्छ, विकासको बाटोमा जान्छ कि भनेर हामीले यो देशको लागि चाहिँ धेरै लड्यौँ, मसाल जुलुस पनि लड्यौँ, ढुङ्गा हानेर पनि हिँड्यौँ परिवर्तनको लागि। तर आज मेरो जवानी, तपाईँहरू जस्तै युवा थिएँ म, त्यो युवाबाट आज म यो अवस्था आउँदाखेरि, यत्रो वर्षको अवस्था आउँदाखेरि हाम्रो देश परिवर्तन त होइन, झन् तलतिर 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 खाल्टोतिर गयो। अब यसलाई के भन्नुहुन्छ तपाईँहरूले? यसलाई उपलब्धि भन्नुहुन्छ? 46 र 63को जनआन्दोलनलाई तपाईँहरूले उपलब्धि भन्नुहुन्छ? भन्नुहुन्न, किनभने म आफै त्यसमा लागेको थिएँ, तर मैले यसलाई उपलब्धि भनिनँ। हामीले पायौँ के यसबाट? तिनवटा चिज भन्छन् उनीहरू महान उपलब्धि हाम्रो लागि। त्यो महान उपलब्धि भने धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, यही तिनवटा होइन उहाँहरूले महान उपलब्धि भन्ने। यो तिनवटा हटायो भने यो 10 देश रहँदैन भन्नुहुन्छ उहाँहरू, यही होइन? तर यो तिनवटा चिजले हाम्रो नेपालीको जीवन स्तरमा के ल्याउँछ त? के परिवर्तन, तात्विक परिवर्तन छ यो तिनवटा चिजको नाम घोटेर? ल सोध्नुहोस् हामीहरू आफैले, आफ्नै मनको अन्तरात्मालाई सोध्नुहोस् तपाईँहरू। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र तपाईँहरूको जीवनमा, तपाईँहरूको दैनिक जीवनमा, तपाईँको रोजी रोटी बास कपासमा के परिवर्तन ल्याएको छ? के परिवर्तन ल्याएको छ? यसलाई हामीले कसरी महान उपलब्धि भन्न सक्छौँ? यो महान उपलब्धिको नारा ल्याएर, यी महान उपलब्धि देखाएर हामीलाई भ्रमित गरिरहेको छ। यो चिज हाम्रो देशको लागि चाहिने चिज हुँदै होइन। यो चिज देखाउने भने अपराध हो। यो अपराध देखाइरहेछ हामीलाई। किन देखाइयो? अहिले जताततै तपाईँहरू तल्लो स्तरको वडादेखि माथिल्लो स्तरको प्रमुखसम्म पनि अपराधीको सरकार छ। अहिले हाम्रो उपेन्द्रले यसलाई भनिसक्नुभयो, यो अपराधीको सरकार हो, यो देशको जनताको सरकार होइन। यसलाई हटाउनुपर्छ हामीले, यसलाई निर्क्योल गर्नुपर्छ। अब हामीले भन्नु सक्नुपर्छ, तपाईँहरूको महान उपलब्धि भनेका यी तीन चिजहरू देश र जनताको लागि कुनै पनि छैन। यो हाम्रो देश मन्दिरै मन्दिरको सहर थियो। एकताका यो देशको लागि विश्वमा प्रख्यात मन्दिरकै मन्दिरको सहर भनेर चिनिन्थ्यो काठमाडौँ उपत्यका। तर आज काठमाडौँ उपत्यकामा तपाईँलाई थाहा छ, हिजोसम्मको डाटाले काठमाडौँ उपत्यका र नेपालभरिमा चाहिँ 14,500 चर्च खुलिसक्यो। मन्दिरै मन्दिर 2500 छन्, तर चर्च 14,500 पुग्यो। यस अवस्थालाई हामी नेपाली जनता ठुल्ठुलो हेरेर बस्न सक्छौँ? यो हाम्रो धर्ममाथिको प्रहार हो कि होइन? हाम्रो सनातन धर्ममाथिको प्रहार हो यो। यसलाई उनीहरू उपलब्धि भन्छन्, किनभने यो हाम्रो वरिष्ठ नेताले भनिसक्नु, उपेन्द्रजीले डलर खाएर बसेका छन्।
हामीलाई चाहिँदै नचाहिने चिज देखाइएर हामीलाई महान उपलब्धि हो यो भनेर हाम्रो माटोसँग, हाम्रो विचारसँग, हाम्रो सपनासँग खेलवाड गरेर बसेका छौँ उहाँहरू। यसलाई हाम्रो परिवार, हाम्रो लागि आवश्यक चिज होइन यो धर्मनिरपेक्षता। यो धर्मनिरपेक्षता कुनै हालतमा पनि यो देशको लागि जरुरत छैन। हामीलाई स्वधर्म सहितको सनातन हिन्दू राष्ट्र नै चाहिन्छ, किनभने हामीले त्यसलाई धर्मको नामबाट नलिए पनि विश्वमा 1 अरब 30 करोड हिन्दूहरू छन्, तिनीहरूलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नुको लागि यो देशलाई सनातन हिन्दू राष्ट्र एकमात्र विश्वको बनायो भने यो देशमा 1 अरब 30 करोड पर्यटक भित्रिन्छन्, जसले हाम्रो अर्थतन्त्र मजबुत हुन्छ। फेरि अर्कोतर्फ अर्को शब्दबाट हामीले भन्ने हो भने, फेरि हामीले अर्को शब्दबाट भन्ने हो भने संसारमा धर्मनिरपेक्ष राष्ट्र कुनै छ त? तपाईँले देख्नु भएको छ कहीँ? छैन। धर्मनिरपेक्ष राष्ट्र कहीँ पनि छैन। अमेरिकामा पनि हेर्नुहोस्, लन्डनमा पनि हेर्नुहोस्, यिनीहरू सबै क्रिस्चियन राष्ट्रहरू हुन्। संसारमा 84वटा क्रिस्चियन राष्ट्र छन् भने 68वटा मुस्लिम राष्ट्र छन्। अनि हाम्रो विश्वमा मात्र भएको एकमात्र हिन्दू राष्ट्रलाई चाहिँ यिनीहरूले आँखा गाडेर किन लगड्छन् भने यहाँ हाम्रो एकता छ, हाम्रो यो पकड छ, राष्ट्रियता छ। हाम्रो यो धर्ममाथि प्रहार गरेको खण्डमा उनीहरूले यहाँ खेल्न पाउँछन् र यहाँका राष्ट्रियतालाई चुर चुर गर्न पाउँछन्। यसैले उनीहरूका यी डलर खाएका यी अहिले सरकारमा बसाउँदा दलहरू, जुन दललाई हामीले नामै लिएर तोक्ने हो भने पनि नेपाली काङ्ग्रेस, कम्युनिस्ट अथवा अन्य दलहरू, मधेसवादी दलहरू, क्षेत्रीयतावादी दलहरू, यिनीहरू सब यो राष्ट्रप्रतिको जिम्मेवार दल होइन। यिनीहरू राष्ट्रका द्रोही दलहरू, नाम तोकेर भन्नुपर्दाखेरि राष्ट्रद्रोही दलहरू। यिनीहरूले ल्याएका यी चिजबाट हामीले के उपलब्धि पाएको छौँ यहाँहरूलाई म भन्छु। सर्वप्रथम हाम्रो धर्म, संस्कृति, सभ्यता नाश भएर गएको छ। यो हामीले मनन गर्छौँ, सबैलाई थाहा छ, यो कुरालाई कसैले नकार्न सक्दैन। त्यस्तै आज अतीतदेखि लामो समयदेखि विगतको सयौँ शताब्दीदेखि हामी चाहिँ एउटै ढिक्का भएर नेपाली भएर बसेका दाजुभाइ बिच यिनीहरूले ल्याएको यो डलर खाएर ल्याएको यो चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताले जातीयवादलाई चाहिँ माथि, जातीयवादलाई चाहिँ उक्साएर जातीय जातीय द्वन्द्व गराएर जातीयताको लडाइँ गराउन ल्याइएको छ। हामी आज नेपाली भएका छैनौँ। आज हामी चाहिँ कोही नेवार भएका छौँ, कोही बाहुन भएका छौँ, कोही गुरुङ भएका छौँ, कोही तामाङ भएका छौँ, कोही लिम्बू भएका छौँ। नेपाली भएको छौँ हामी? छैनौँ नि। नेपाली हुनुपर्ने पो हामी त राष्ट्रको लागि पहिला हामी नेपाली हौँ। तपाईँ पनि एउटै रगत, म पनि एउटै रगत, अर्को पनि एउटै रगत, अर्को पनि एउटै रगत। यो रगत के हो? नेपालीको रगत हो। यो जातको रगत नि। जात भने त पछाडि ल्याएका हुन्, छट्टु बाहुनहरूले ल्याए होलान्, छट्टुहरू कसरी ल्याए होलान्? यो देशमा छट्टु बाहुनहरू पनि छन्, त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ। ती छट्टु बाहुन भने बाबुराम र प्रचण्ड हुन्, ती छट्टु बाहुन भने रामचन्द्र पौडेल हुन्। ती बाहुनहरूले गर्दाखेरि आज बाहुनहरूलाई पनि गाली परिरहेछ। ती चिजको हामीले प्रतिकार गर्न सक्नुपर्छ। ती चिजलाई हामीले चाहिँ दबाउन सक्नुपर्छ। जातीयताको नाममा आएका आन्दोलनहरूलाई, जातीयताको नाममा आएको आन्दोलनहरूलाई हामीले पठाएर पन्छ्याएर हामी एक नेपाली हौँ भनेर राष्ट्रियता बलियो बनाएर त्यो विदेशी शक्तिलाई देखाउन सक्नुपर्छ। हामीले त्यो विदेशी शक्तिलाई हामीले सुनाउन सक्नुपर्छ, हामी नेपाली एउटै ढिक्कामा छौँ, एउटैमा छौँ। आज संहिताले आइए यिनीहरूले, यो संहिताले के हो, हाम्रो देशलाई के फाइदा भएको छ? संहिता पाल्न धौ धौ भइरहेछ। संहिताले गरेको खर्चले र देशमा चाहिँ यिनीहरूले अर्थतन्त्रमा सुधार गर्न नसकेको खर्चले आज सडकमा गरिब भएर आत्मदाह गर्नु पर्ने, आत्मदाह गर्ने जनताहरू आत्मदाह गर्ने अवस्था सिर्जना गरेको छ यो संहिताले। यो संहिता नेपालको लागि केही पनि जरुरतै छैन। यति सानो देशलाई संहिता चाहिन्छ? यो त एउटै ढिक्का भएको देश हो। संहिताका उदाहरणहरू छन्। संहिता किन चाहिन्थ्यो भन्नेको तपाईँहरूलाई भन्नु पर्दाखेरि संहिता भने पहिला ब्रिटिस साम्राज्यवादको लडाइँमा तपाईँको चाहिँ विभिन्न छरिएर रहेका शक्तिहरूले अमेरिकाबाट र तपाईँको चाहिँ मेरो विचारमा यो कता स्पेनतिरबाट कतातिरबाट छरिएर रहेका शक्तिले ब्रिटिस साम्राज्यवादले हामीलाई खायो। अब यिनीहरूसँग हामी लड्न सक्दैनौँ। यिनीहरूसँग लड्नको लागि हामी टुक्रा टुक्रा भएका शक्तिशाली राज्य जोड्यौँ, शक्तिशाली राज्य जोड्यौँ, बल आर्जन गरौँ र यी ब्रिटिस साम्राज्यवादलाई लखटौँ भनेर पठाइएको थियो। तर आज हाम्रो एकीकरण एकात्मक राज्यलाई संहिता दिने भनेर टुक्रा टुक्रा बनाएर झन् कमजोर बनाइएको छ। यो जरुरत छ नेपालको लागि? छैन। हाम्रो त टुक्रा जाति नै थिएन, एउटै राज्य थियो हाम्रो। यो राज्यलाई यो जरुरत थिएन। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ अब यहाँबाट अलिकति समयको अभाव भयो भनेर सर लामो भयो भन्ने आइसक्यो है। अब मैले तपाईँहरूलाई बुझाउनु पर्ने महासचिवको नाता धेरै एजेन्डाहरू पनि बुझाउनु पर्ने थियो, त्यसले गर्दा समय अलिकति कम भयो। म अब छोटोमै यसो भन्छु, जे होस् मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि आजको उपलब्धिलाई हामीले यो महान उपलब्धि भनेर जुन उहाँहरूले चिनाउनु भएको छ हामीलाई, हामीले यो उपलब्धि होइन, यो देशको लागि उपलब्धि होइन, यो देशको लागि विस्फोट हो, यो देशको लागि प्रतिक्रियावादी कार्य हो भनेर अब हामीले चिनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि यो एजेन्डालाई सबैको सामुन्ने यो एजेन्डाले हामीलाई के पनि गरेको छैन भनेर बुझाउनु पर्ने आवश्यकता छ। अब यो हाम्रो चाहिँ जुन राष्ट्रवादी हाम्रो पार्टी हो अथवा चाहिँ हामीले यसलाई के भन्छ, राष्ट्रवादी प्रजातान्त्रिक पार्टी नागरिक शक्ति नेपाल भन्छौँ। यो प्रजातन्त्र भनेको जहाँ राष्ट्रवाद उभिन्छ त्यहाँ प्रजातन्त्र उभिन्छ। राष्ट्रवाद बिनाको प्रजातन्त्र कहिले पनि हुन सक्दैन। माटोको वादलाई लिएर उभिने पार्टी र प्रजातान्त्रिक सिद्धान्तलाई बोकेर उभिने पार्टीलाई हामी चाहिँ राष्ट्रवादी प्रजातान्त्रिक पार्टी भन्छौँ। यो नागरिक शक्ति नेपालले त्यही नीति लिएर अगाडि बढेको छ। यसका चाहिँ थुप्रै नीतिहरू छन्, थुप्रै कार्यक्रमहरू छन्, थुप्रै योजनाहरू छन् जुन देशमा वास्तविक समृद्धि ल्याउनको लागि हामी अगाडि बढ्छौँ र देशलाई परिवर्तन गराउँछौँ र परिवर्तन गर्ने अठोटका साथ आछौँ र प्रतिबद्ध बन्छौँ। यही प्रतिबद्ध हामी भएको हिसाबले अहिले बनेका कार्य समिति जुन छ काठमाडौँ जिल्लाका कार्य समिति, उहाँहरू पनि यसमा एकबद्धता जनाउँदै यहाँहरूले पनि यसको यो महान उपलब्धि भनेको प्रतिकार गर्दै आफ्नो देशको माटोको नीति कायम गर्ने लक्ष्यमा अगाडि बढ्न फेरि शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।